हेलो हाई दर्शक नमस्ते, welcome सम्पूर्ण मित्रहरूमा। म विशाल मदन लिम्बूको तर्फबाट आज चाहिँ म बहराइनको यो हमला भन्ने ठाउँमा आएको छु र यहाँनिर म विशेषतः सागसब्जीहरू यो गर्मी मौसममा यो गर्मीको टाइममा के कस्तो छ भन्ने कुरो म यहाँ अवलोकन गर्न आएको छु। भएछ भने के के सब्जीहरू छ म त्यो लाने हिसाबमा आएको छु। के कस्तो सब्जीहरू पाउँछ तपाईँहरूलाई म अवश्य देखाउँछु है त। र म यहाँ हमला आइसकेको छु यो सब्जी बारीमा। म आएको सब्जी बारी चाहिँ यही हो साथीहरू। अब यहाँ के कस्तो सब्जीहरू छ तपाईँहरूलाई म देखाउँछु है त अहिले। अनि यही ठाउँ हो सागसब्जीहरू हरियो भएको ठाउँ। यहाँ के कस्तो के के पाउँछ तपाईँहरूलाई म देखाउँछु साथीहरू, मसँग रहनुहोला है त। यो चाहिँ उनीहरूको बस्ने कटेज हो। साथीहरू, म चाहिँ भर्खरै यो बहराइनको यो हमला भन्ने ठाउँमा चाहिँ सागसब्जीको लोकेसनमा आइसकेको छु र यहाँभन्दा भित्रपट्टि रहेछ सागसब्जी र के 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 पाउँछ म तपाईँलाई अवश्य देखाउँछु है त। यहाँबाट भित्र इन्ट्रान्स हो यो चाहिँ। यहाँनिर म यहाँभित्र इन्ट्रान्स छिरेँ। यहाँनिर भित्र प्रवेश गर्ने बित्तिकै यहाँनिर कुखुराको आवाज आयो साथीहरू। कुखुरा पनि रहेछ यहाँनिर। कुखुरा म आएँ। अहिलेको यो मौसममा चाहिँ यहाँनिर फल्ने भनेको यो लौका हो। यो झ्याङ देखिरहनु भएको छ, यो पुरै लामो यो चाहिँ लौका हो। यहाँनिर चाहिँ पालुङ्गोको साग, रातो खाले पालुङ्गोको साग छ। अनि यो जर्जिर भन्ने, यहाँ चाहिँ जर्जिर भन्ने लागेको छ। यो माथि लौका। अहिले गर्मी मौसम भएर चाहिँ पुरै गर्मीले गर्दाखेरि सबै उयो भइरहेको छ। अनि यहाँनिर पनि अहिले त्यही जर्जिर छ हरियो परियो पराएको देखिने गरेको। यहाँ चाहिँ बाँझो छ र यहाँनिर पनि लौकाको यो बिउहरू छ। अनि यतातिर यो चाहिँ पाटाको साग है साथीहरू, पाटा, सनपाटा। सनपाटा चाहिँ यो गर्मीमा पनि मजाले हुने रहेछ, नमर्ने रहेछ। यहाँनिर पनि सानो छ, यता पुरै पाटाको छ। अनि यहाँनिर चाहिँ यो यहाँ देखिरहनु भएको छ यो प्याज, यिनीहरू चाहिँ यो प्याज चाहिँ यो बिउको लागि यिनीहरूले यहाँ राखेको हो। यो बिउको लागि चाहिँ यो प्याज यहाँनिर जुन यो प्याज राखेको छ उनीहरूले सबै, यो चाहिँ बिउको लागि अब अर्को सिजनमा रोप्नको लागि राखेको हो। यो चाहिँ बहराइनको हमला भन्ने स्थित यो सब्जी फार्ममा यहाँनिर चाहिँ यो खालको तरिकाले चाहिँ उनीहरूले सिँचाइ गर्ने गरेको हुन्छ पानीको लागि चाहिँ। यो तरिकाले कुलो बनाएर अनि साइड साइडमा त्यो किसिमको ड्याङ राखेर चाहिँ उनीहरूले यो चाहेको अनुसारले पानी खोल्ने हिसाबले चाहिँ गरेको हुन्छ। यो पनि पाटाको साग हो, ठुल्ठुलो भइसकेको छ। र यो जर्जिर भन्ने साग हो, अहिले घामले गर्दा अलिकति उयो भइरहेछ। अनि साथीहरू यहाँनिर यो पालुङ्गोको साग रातो खाले है। अनि अलिकति म यता आउँछु। यहाँनिर चाहिँ यो पदिना रहेछ, पदिनाको। यहाँनिर यो लट्टेको साग यहाँ थोरै रहेछ साथीहरू। लट्टेको साग चाहिँ लानुपर्छ क्या, लट्टेको साग रहेछ यहाँ। पालुङ्गो लट्टे सेम सेम एउटै हो। यहाँ चाहिँ अलिकति रहेछ। र अरू यो देख्दामा चाहिँ यो मेवाको बोट, यो मेवाको बोट भयो। अनि यो चाहिँ खै के साग हो ठ्याक्कै चाहिँ थाहा भएन साथीहरू मलाई। तपाईँलाई यदि थाहा भए चाहिँ कमेन्ट गर्नु होला, यो साग के को साग हो, यो के को साग हो ठ्याक्कै मलाई चाहिँ थाहा भएन यो साग के हो। अनि यहाँनिर यो के हो, यो लसुन जस्तो छ, यो के हो पनि यो ठ्याक्कै थाहा भएन साथीहरू। एकदमै धेरै चाहिँ लसुन जस्तो छ के छ। र यहाँ बिउहरू यो जर्जी यो के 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 यहाँनिर छ, त्यहाँ पनि त्यो छ। अनि यहाँनिर मेवा पनि छ है साथीहरू, मेवाको बोट छ, पदिनाहरू छ, यो मेवाको बोट। साथीहरू मैले चाहिँ यो यहाँनिर यो सब्जी फार्मबाट चाहिँ मैले हेरेँ, प्रायः जसो सब्जीहरू त्यति यो गर्मी मौसम भएर होला रहेन रहेछ। मैले चाहिँ लट्टेको साग लिएर गएँ, त्यही नै हो आजको यो फार्मबाट लगेर गएको। अरू हेरेको अरू रहेन रहेछ, त्यही हो।
त्यही हो साथीहरू, भिडियो आजको यति नै थियो। मैले तपाईँलाई पहिला नै भनेको थिएँ, म आज बहराईनको सब्जी फार्ममा जान्छु भनेर। त्यहाँको वास्तविक चिजहरू मैले तपाईँलाई देखाएँ है। त्यहाँको अवस्था अहिले गर्मीको मौसम अत्यधिक भएको कारणले गर्दाखेरि त्यहाँ सब्जीहरू प्रायः हुँदैन। त्यही भएर मैले तपाईँलाई जे त्यहाँको अवस्था थियो त्यो देखाएँ होइन। र मैले सब्जी त्यहाँबाट लट्टेको साग, पालुङ्गो पनि भन्छ, त्यो साग लिएर आएँ। र जे होस्, त्यस्तै नै छ यहाँको यो फार्महरू होइन, यहाँको लोकल फार्महरू जो चाहिँ विदेशी मान्छेहरूले चाहिँ, जस्तो बङ्गलादेशको भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यहाँनिर लिजमा लिएर त्यो गर्नुहुन्थ्यो। त्यही हो साथीहरू है, हजुरहरू को कहाँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि जसले हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको अत्यन्तै खाँचो छ भन्दै आजलाई यहाँबाट म बिदा हुन चाहन्छु। फेरि पनि भेटौँला अर्को भिडियोमा। तपाईँहरू स्वस्थ रहनुहोला अनि मस्त रहनुहोला, व्यस्त रहनुहोला। जय नेपाल।